भनेर मैले भन्दाखेरि मलाई के भन्यो भनेदेखि ठग भनेर भने। अनि मैले हिजो मेरो सिएलाई पठाएर तपाईँको सिआइसी ल्याएँ मैले। कर्जा सूचना केन्द्र यो तपाईँहरूले अलिकति लगाउनुहोस्, यो हिजोको हो। यसमा 2019 साल 11 महिना 15 गते हिजोको हो यो। यसमा के छ भन्दाखेरि कालो सूचीमा समावेश नभएको बारे भनेर मलाई चिठी दिनुभएको छ। श्री दुर्गा प्रसाद प्रसाईं यस केन्द्रको अभिलेख अनुसार आजको मितिसम्ममा कालो सूचीमा समावेश नभएको बेहोरा जानकारीको लागि अनुरोध गर्दछु भनेर भनेको छ। अर्को कुरो म तपाईँहरूलाई के भन्छु भनेदेखि मैले 79-80मा मात्रै 66 करोड 23 लाख 13,774 रुपियाँ ब्याज बुझाएको रहेछ। हेर्नुहोस्, यी ठग भन्ने मान्छेहरूलाई भनिदिनु होला यो राम्ररी। यी सबै ब्याङ्कका स्टेटमेन्ट हो, यी बुझाएका स्टेटमेन्ट हो यी, होइन? कर्जा सूचना केन्द्र त मेरो होइन, मैले अहिले मेरो मेडिकल कलेजबाट लेटर प्याडमा बनाएर ल्याएको होइन, तपाईँहरूले पनि गरेर बुझ्दा हुन्छ। भनेपछि एउटा आन्दोलन, एउटा गरिबहरू बचाउने एउटा सर्वहारा वर्गको नेतृत्व गर्छु भनेर यिनीहरू आए, सत्तामा पुगे, सर्वहारा वर्ग उहीँका उहीँ भयो। खोला तरेको, खोला तर्ने माझी हुन्छ नि, तराउने माझी, माझीको हालत कतिलाई खोला तराउँछ तराउँछ, तर माझी खोलाकै किनारमा हुन्छ भने जस्तो आज सर्वहारा वर्गको नाममा हेर्नुहोस् रुकुम रोल्पाका मान्छेको के छ स्थिति भन्दाखेरि 25 वर्षको मान्छे आज 60 वर्षको देखिन्छ। दाँत खुस्किया छन् ती महिलाहरूका, तिनीहरूले राम्ररी सुत्न पाएका छैनन्, राम्रो खान पाएका छैनन्। त्यस्ता मान्छेको भोट लिएर आएर के गरे यिनीहरूले? सर्वहारा वर्गको नेतृत्व गरेको यही हो। म आजभोलिका सम्माननीय प्रधानमन्त्रीलाई सम्मान गर्छु, अहिले पनि गर्छु, तर अघि कुरा गर्नुभयो नि फेसबुकमा यो भयो भने, यो त मैले आजभन्दा 2 वर्ष अगाडि नै भनेको, केपी ओली र प्रचण्ड छुट्दाखेरि मैले भनेको, तपाईँले 17,000 मान्छे मराएर काङ्ग्रेससँगै मिल्नु थियो भने किन तपाईँले 17,000 मान्छे मराएको, किन 50,000 घाइते गराएको, किन खरबौँको सम्पत्ति बमबार्डिङ गरेर उडाएको भनेर प्रश्न गर्ने मान्छे म हुँ अहिलेका सम्माननीय प्रधानमन्त्रीलाई। तपाईँ काङ्ग्रेस हो कि कम्युनिस्ट हो? यो देशमा काङ्ग्रेस पनि छैन, कम्युनिस्ट पनि छैनन्, तपाईँहरू बुझ्नुहोस्। यो देशमा सबै भ्रष्ट दलालहरू मात्रै छन्। यो कुरा देखियो। यो बहिनीको हालत हेर्नुहोस्, यो बहिनीको विषयमा कुरा उठाउनुहोस् तपाईँहरू। यहाँ खबरभित्रका खबरमा आउँछ एकदम कम्मर मच्काई मच्काई भन्छन् क्या मलाई, उहाँहरूलाई पनि जाओस्। उहाँहरूले आज जुन कुरा भन्नुहुँदैछ नि, अलिक दिनमा उहाँहरूका दुला कोरेका कोट हामीले हेर्नुपर्छ। किन भन्नु न, उहाँहरूका टिभी पनि सुक्दैछन्, हामी पनि बुझ्दैछौँ। 5 महिना 6 महिनाको तलब खुवाउन सकेको छैन। किन भन्नु न, अब व्यापारीसँग व्यापार भए पो उनीहरूलाई विज्ञापन दिनु, व्यापारीसँग छैन, व्यापारी सकिसक्यो। त्यसले गर्दाखेरि उहाँहरूलाई पनि चेतना होस्, अब सही ट्र्याकमा आउँ भनेर। ढिलो भयो, सबै कुरा बिग्रिसकेको छ, सबै कुरा बिग्रिसकेको छ। त्यसले गर्दाखेरि मेरो भनाइ के भन्दाखेरि म तपाईँहरूलाई अब भूमिका नबानिकन मेरा यी मागहरू, केही नेताहरूले के भन्छन् थाहा छ, राजालाई तिमी चुप लागेर बस है तिम्रा ठाउँमा भन्दैछन्। राजा चुपै लागेर बसेको थियो, राजा सिधा मान्छे हो। राजा भनेको कहाँ पढेको थाहा छ? यिनीहरूलाई थाहा रहन्छ, नर्थ पोइन्ट सेन्ट जोसेफमा पढेको। आजभन्दा 400 वर्ष अगाडि ब्रिटिसहरूले दार्जिलिङमा बनाएको स्कुलमा पढेको। त्यो स्कुल भनेको पुरै आर्मी सिस्टमको स्कुल हो। त्यहाँ राजाका छोराहरू पढ्थे। त्यतिखेर राजा ज्ञानेन्द्र, राजा वीरेन्द्र राजपरिवारका मान्छे पढ्दाखेरि थिम्पूका राजा, भुटानका राजाहरू, मेरा मामाहरू, मेरा केही जेठानीहरू त्यहाँ पढेका थिए। कुरा बुझ्नु भएन? त्यहाँ आर्मी सिस्टम छ। त्यहाँ पढेको मान्छेले आएर धनी पूर्जा के हो बुझ्दैन। त्यस्ता राजालाई यिनीहरूले विभिन्न अपराध लगाएर अहिले पनि के भन्छन् थाहा छ? यिनीहरूले यत्रो सत्तो शराब 15 वर्षसम्म मुख छाडे, राजाले आजसम्म मुख छाडेको छ छैन नि। यिनीहरू राजा हिँड्दाखेरि यिनीहरूलाई डर छ, किनभने नि गल्ती गरेका छ नि त, म डराएको छैन नि त। म सुन्दैछु मलाई यहाँ पुलिस लाउने पनि कुरो हुँदैछ अरे, कालीकोटबाट 40-50 जना मान्छे पनि सुटर ल्याएको छ अरे मलाई लडाउनलाई भन्ने। ठिक छ, म लडिदिउँला, म लडेर यो जनताको आवाज बन्द त हुँदैन होला, किनभने यो आवाज उठिसकेको छ घर घरकी कहानी जस्तो। त्यसले गर्दाखेरि अनि उहाँले भन्दै हुनुहुन्थ्यो एकजना थारू नेता हुनुहुन्छ हाम्रो पूर्वतिरका, विराटनगरतिरका हुन्, माओवादीका, ठिक ठाउँमा बस्नु पर्यो भन्दै थिए। अब राजा ठिक ठाउँमा बस्छ, राजालाई ठिक ठाउँमा राख्नुपर्छ तपाईँ हामी मिलेर, राजालाई त्यो ठाउँमा पुर्याउनुपर्छ तपाईँ हामी मिलेर। राजा देखाएर दुर्गा प्रसाईं सांसद हुँदैन, पहिला राजालाई त्यो ठाउँमा लगेर राखेर अनि मात्रै सांसद हुन्छ। यो कुरामा तपाईँहरू विश्वास गर्नु। मैले राजाको विषयमा यति भन्नु, मलाई राजाको विषयमा धेर भन्नु छैन। राजाको रोटी बेचेर खानेहरूले राजालाई भन्नु के के भन्न मन लाग्छ यहाँ भने, राजा त हाम्रो हो नि, हाम्रो नारा हो नि, त उनीहरूको नारा थियो भने अहिले पनि राजालाई सुनको बग्गीमा सेता घोडा लगाएर राजालाई चढाएर लिएर जानु नि, कसले रोकेको छ? रोकेको छ, मैले रोकेको छैन छ त। त मसँग दुबईबाट राजकुमारहरू आउँछन्, मुक्तम जमल मुक्तमहरू आउँछन्, बिल सलमानहरूले मलाई बोलाउँछन्, के रिस गरेर हुन्छ? निकट भविष्यमा मलाई पुटिनले बोलाएको छ। अब के गर्ने, मलाई नेपाली बोल्न आउँदैन, अब एकजना इङ्ग्लिस बोल्ने लिएर जानु छ। अब कसै सी जिनपिङले बोलाएको छ। रहेका मान्छेहरूसँग म भेट्छु, म लुकाएर गर्दिनँ, पारदर्शी मलाई लुकाउनु नै छैन। कुरा बुझ्नुभयो कि? यहाँ त जाँदो रहेछ, लुकेर भेट्छन् र त्यहाँबाट होइन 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 भन्दा रहेछ। मलाई होइन भन्नु छैन।